यो व्यक्तिलाई चाहिँ पक्राउ गरेको देख्दा चाहिँ साँच्चै अलिकता देशमा चाहिँ साँच्चै सरकार चाहिँ छ कि, अनि अन्तरिम सरकारले चाहिँ सुशीला आमाको सरकारले चाहिँ अलिअलि भए पनि काम चाहिँ गरेको हो कि भन्ने कुराको एउटा आश चाहिँ प्रत्याभूति गरायो होइन, सुरक्षाको प्रत्याभूति गरायो होइन। यो चाहिँ के हो भन्दाखेरि जसरी यो व्यक्तिले चाहिँ बालेन शाहलाई चाहिँ केही दिन अगाडिदेखि मिडियाबाजी गरेर बालेन शाहलाई चाहिँ गोली हानेर मार्नुपर्ने, मार्ने भनेर जुन खालको उसले प्रतिक्रिया दिएको थियो, अनि त्यस पछाडि चाहिँ यो व्यक्ति सर्वत्र भाइरल भएर चाहिँ यसलाई एकदम व्यापक खोजी भइरहेको थियो होइन। अनि त्यो भए पछाडि फाइनल्ली यो व्यक्तिलाई चाहिँ पक्राउ गरिएको छ। अनि सुन्नमा आएको चाहिँ यो व्यक्ति चाहिँ महेश बस्नेतको चाहिँ निकटको व्यक्ति हो, महेश बस्नेतद्वारा परिचालित हो भनेर जुन कुरा भनेको छ होइन। त्यसले गर्दा अब यसको चाहिँ यथाशीघ्र खोजनीति गरेर अब कानुनी कटघरमा उभाएर चाहिँ अब हदैसम्मको कारवाही गर्नुपर्छ। किन भन्दा एउटा सार्वजनिक अभिव्यक्ति यसरी कसैको ज्यान मार्नेदेखि लिएर ज्यानलाई चाहिँ लिनेसम्म कुरा भनेको एकदम गैर कानुनी कुरा हो होइन। त्यसले गर्दा जुन खालको यसरी चाहिँ सरकारले यो गरेर चाहिँ अहिले यो व्यक्तिलाई समात्यो, धेरै चाहिँ यो चाहिँ एकदम खुसी कुरा हो क्या।